नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपाली तपाईले इमेज न्युज एफएम 103.6 बाट हरेक बिहान 8:45 बजे प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुन्छ भने यही कार्यक्रम भोलि बिहान 4:45 बजे पुनः प्रसारण सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले विशेष गरी राजनीतिक दल र सरकारले गरेका काम कारबाहीहरूमाथि केन्द्रित रहेर चर्चा परिचर्चा गर्ने गर्छौं। अझ राजनीतिक दल र तिनका नेताहरूको आचरणका बारे, उनीहरूको जीवनशैलीका बारे र उनीहरूका क्रियाकलाप बारे बढी चियो चर्चा गर्ने गर्छौं र गलत क्रियाकलापको खरो निन्दा गर्छौं, खबरदारी गर्छौं। राजनीति व्यवसाय बन्यो, राजनीति व्यापारीहरूको हातमा गयो अथवा राजनीतिक दलहरू व्यापारिक प्रतिष्ठान जस्ता भए, नेताहरू व्यापारिक व्यक्ति जस्ता भए, यो आम सर्वसाधारणलाई लाग्ने विषय हो, तर राजनीतिक दलहरूलाई लागेन। उनीहरूका नेताहरूलाई पनि यो विषयले कुनै पनि अर्थमा छोएन। जब मान्छे स्वार्थी हुन्छ, जब मान्छे स्वार्थमा लिप्त हुन्छ र धनका लागि जे पनि गर्छ, त्यसपछि उसले देश भुल्छ, समाज भुल्छ, परिवार भुल्छ अथवा सम्पूर्ण परिवेश भुल्छ र आफू मात्रै बाँच्ने प्रयत्न गर्छ। हामी कहाँ राजनीतिमा परिवार र नातागोता भुल्ने त्यो हदको चरित्र अझै प्रदर्शन भएको छैन, तर पैसाका लागि मरिहत्ते गर्नेले परिवारकै सदस्य पनि नामेर गर्न सक्छ भन्ने दृष्टान्त त अनेक ठाउँमा छँदैछन्। यस अर्थले राजनीतिक आदर्श बोकेर, राजनीतिक सिद्धान्त बोकेर राजनीति गर्दै गरेको एउटा व्यक्ति जब पैसामा लिप्त हुन्छ भने उसले परिवारको माया पनि पैसामा मात्रै तुलना गरेको हुन्छ। उसले देश भुल्छ भने परिवारलाई पनि भुल्न सक्छ, देशमाथि गद्दारी गर्छ भने आफ्नो आमामाथि पनि गद्दारी गर्न सक्छ। हामीले यसरी पनि बुझ्न सक्छौँ। 46 पछिको राजनीति व्यापारी बन्यो र व्यापारमा केन्द्रित रह्यो, देश यसकारण बिग्रियो। यिनै व्यापारी नेताहरूलाई तपाईँ हामीले बोकेर हिँड्यौँ, देश कमजोर बनायो, नेताहरूलाई बलियो बनायो, मुठीभरका मान्छेहरूसँग सिङ्गो देशको अर्थतन्त्र कैद भयो। अलिकति दुःख गरेर कमाउनेसँग पनि त्यो पैसा उसैसँग मात्रै हुने भयो, देशका लागि भएन। मान्छे धनी हुनु ले देश राम्रो हुन्छ भन्ने गलत व्याख्या हुन सक्छ। देश धनी हुनुले मानिसहरू, नागरिक धनी हुन्छन् भन्ने मान्यता हामी कहाँ रहेन। यसर्थले देश धनी बनाउने प्रयत्नमा तपाईँ हामीले पनि त्यो पहल गरेनौँ अथवा त्यो चिन्तन गरेनौँ। देश धनी बनाउने कानुन बनेन, मान्छे धनी हुने कानुन बने र हामी कहाँ धनसँग पाखण्डता उत्तिकै जोडियो। यसरी पाखण्डता प्रदर्शन भयो कि मान्छेहरूबाट कि मानवीयताको लेस पनि रहेन। मानवीयता भन्ने शब्दावली अब पैसासँग साटियो, यसरी समाज बिग्रिएको छ। कम्तीमा देश धनी भयो भने हामी पनि धनी हुन्छौँ। देशलाई धनी पार्नुपर्छ। देश धनी भएपछि सबै चिज प्राप्त हुन सक्छन् भन्ने चिन्तन मनन नीति निर्माण गर्नेहरूले पनि गर्न सकेनन्, नागरिकले पनि, तपाईँ हामीले पनि त्यतातिर ध्यान दिएनौँ। 46 पछि देश धनी बनाउने, देशलाई समृद्धितर्फ उकालो लगाउने काम मात्रै भइदिएको भए मुठीभरका मान्छेहरू धनी हुन्थेनन्। देश धनी भए सँगसँगै कम्तीमा आधारभूत आवश्यकताहरू सबैका पूर्ति हुन्थे र कर्मका आधारमा मान्छेहरूले पैसा कमाउँथे होला। यहाँ कर्म गर्नु परेन पैसा कमाउनलाई, पैसा कमाउनलाई फट्याइ गर्नु पर्यो। फट्याइबाट धेरै सजिलो छिटो पैसा कमाउने भयो र फट्याइको मूल थलो उद्गम क्षेत्र राजनीति भइदियो। राजनीतिमा जतिसुकै अपराध गरे पनि, जतिसुकै फट्याइ गरे पनि क्षम्य हुने भयो, त्यसमा कहीँ कतै कानुन लाग्ने भएन। यसकारण मान्छेहरू राजनीतिमा बडो आकर्षित बनिराखेका छन्। एउटा मान्छे मार्दै गएर मारेर अपराधी गरेकोमा अपराधी ठहरिएको पनि राजनीतिमै जान चाहन्छ। समाजमा प्राज्ञिक ढङ्गबाट परिचित भएको मान्छे पनि राजनीतिमै जान चाहन्छ। समाजमा सामान्य व्यक्ति पनि राजनीतिमै जान चाहन्छ। सबैको आकर्षणको थलो किन राजनीति बनिराखेको छ? राजनीति त शुद्ध छैन, तर फेरि पनि राजनीति किन आकर्षणको थलो बनेको छ?
सोझो मान्छेलाई पनि राजनीति चाहिएको छ, बाङ्गोलाई पनि राजनीति चाहिएको छ। यसको अर्थ हामी सबैमा अब विवेक छैन, हामी सबै सादगी ढङ्गबाट देशको उन्नतिको कल्पना नै गर्दैनौँ, समृद्धिको कुरै गर्दैनौँ। देशमा उत्पात मचाएको हामीलाई मनपर्छ र त्यो उत्पात मच्याउने ठाउँमा हामी नपुगेर मात्रै हामी को को होलो गरिराखेका छौँ, विरोध गरिराखेका छौँ। त्यो उत्पात मच्याउने पुग्ने ठाउँमा जान हामी पनि तयार छौँ भन्ने दृष्टान्त अहिले प्राज्ञिक जगतका मान्छेहरू पनि राजनीतिमा होमिएको उदाहरण हामी लिन सक्छौँ। यसर्थले बिग्रँदै गएको समाज, बिग्रँदै गएको मानसिकतालाई सुधार्न तपाईँ हामी कम्मर कस्न जरुरी छ। विशेष गरी ससाना कुराहरूबाट हामीले देश बदल्ने हो। ससाना कुराहरू बिग्रँदै जाने, माथि ठुला कुरा सफार्छु भन्नु त्यो चाहिँ बागमती सफाइ गरे जस्तै हो। बागमती सफाइको जुन नौटङ्की छ, यो त्यो सफाइको रमाइलो गर्ने, एक दिन शनिबार रमाइलोका लागि पिकनिक गए जस्तो गर्नेहरूका लागि रमाइलो सही होला र त्यसका नाममा 2-4 करोड कमाउनेहरूका लागि पनि सही होला र यथार्थ त बागमती माथिको नौटङ्की मात्रै हो। यो भनिरहँदा बागमती सफाइको पवित्र अभियान बोकेर हिँडेका केही थोरै मान्छेहरू जसको बलबुताले बागमती सरसफाइ हुनै सकिराखेको छैन, उनीहरूको चित्त दुख्नु बिल्कुल भिन्न कुरा हो। फेरि यसर्थ त्यस्तै हो, बागमती सफाइको जुन नौटङ्की हाम्रा अगाडि छ, यो राजनीति शुद्धिकरण नगरेसम्म देश सुध्रिन्छ भन्नु पनि त्यस्तै नौटङ्की कुरा हुन सक्छ। राजनीतिको अनुहार साह्रै बिग्रिएको छ। राजनीति बिग्रिए सँगसँगै सरकारको अनुहार बिग्रिन्छ, सरकारको अनुहार बिग्रिए सँगसँगै देश र तपाईँ हाम्रो अनुहार बिग्रिने हो। यसलाई सुधार्नका लागि पनि तपाईँ हामी कटिबद्ध हुनुपर्छ भन्ने आग्रह गर्छ यो कार्यक्रमले। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, ए नमस्कार, म प्रदीप मान श्रेष्ठ।
भन्नुहोस् त। भन्नुहोस्।
हेर्नुहोस्, अब यो अहिले पनि हामी जुन नेपालमा राजनीति सङ्क्रमणकाल नै भन्छ। अब एउटा नागरिकको हैसियतले आफ्नो मुलुकको चिन्ता जसलाई पनि भइहाल्छ। अब 10 वर्ष भइसक्यो, हेर्नुहोस्, अहिलेको समस्याको मूल कारण नै संहिता हो। अब अहिलेसम्म सीमाङ्कनसम्म गर्न सकेको छैन, जनताले चाहेकै भएन यो व्यवस्था, भारतले लादेको त्यो सबैलाई थाहा भएको व्यवस्था हो। हिजो मात्रै क्यानेडियन प्राध्यापक ड्यानियल बेलानले पनि हेर्नुहोस्, संहिता आफैमा चुनौतीपूर्ण भरिएको व्यवस्था, क्यानाडा लगायत अन्य मुलुकले संहिता अङ्गीकार गर्दा थुप्रै आन्तरिक सङ्घर्ष भइरहेछ र गृहयुद्ध समेत परेको उदाहरण दिँदै नेपालमा पनि संहिता कार्यान्वयनमा जाँदा समस्या आउन सक्छ भनेर उहाँले विचार व्यक्त गर्नुभयो। हुन पनि अब सङ्घ, प्रदेश, स्थानीय निकायको कामकाज बाँडफाँड, स्रोत साधनको बाँडफाँड, अब अस्ति मात्रै हामीले हरियाणा र दिल्लीको देखिहालेँ। अब यो विभाजनमै ठुलो समस्या आउँछ र त्यसैमा सङ्घर्ष हुन्छ। अब नेपालमा हेर्नुहोस्, नेपालकै भूमिको जनताको धरातलीय अवस्था सुहाउँदो संहिताको खाका नै तयार भएको छैन। त्यसैले नेपालको लागि संहिताले अनन्तकालसम्म अराजकता उत्पन्न गराउन सक्छ। त्यसकारण यो शान्ति क्षेत्र नेपाललाई, नेपालीलाई शान्तिपूर्ण जीवनयापन गर्न दिन पनि संहिता तत्काल खारेज गर्नुपर्छ। 10 वर्ष भइसक्यो संहिता घोषणा गरेको, तर संहिता अनुरूपको राजनीतिक दलहरूले पनि आफ्नो निकाय सम्मत बनाउन सकेको छैन। यो कम्तीमा 175 प्रान्तीय मन्त्री हुने, 50 जना केन्द्रीय मन्त्री हुने, 225 मन्त्री धान्न सक्ने क्षमता नेपालसँग छ? छैन, निश्चित रूपमा छैन। त्यसैले यो नेपालले धान्नै नसक्ने संहिता व्यवस्था कुनै हालतमा नेपालमा लागू गर्नु हुँदैन। यसले नेपालले टुक्रा टुक्रा गर्छ, अन्तकालमा अरू मुलुकमा विलिन गराउने यो ठुलो षड्यन्त्र हो। यसबाट सजग हुनुपर्छ। धन्यवाद।
प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार, म रविन्द्र श्रेष्ठ, मगलको पाखाबाट।
हजुर, भन्नुहोस्। हजुर रविन्द्रजी,
मेरो विषयवस्तु चाहिँ अब उपत्यकाको सडक विस्तारको कार्यक्रम जसरी अहिले अगाडि बढिरहेको छ, यो विकासको नाममा आवास क्षेत्रलाई विस्थापित गर्ने र स्थान भनौँ न काठमाडौँका उपत्यकावासीहरूलाई विस्थापित गर्ने योजनाका विरुद्ध मेरो निरन्तर यो आवाजहरू बुलन्द गर्ने काम यो लोकप्रिय इमेज मार्फत चाहिँ प्रकाशित गर्नका लागि र म यसमा आफ्ना विचारहरू राख्न जहिले पनि यसमा म लागि परेका छु। र अहिले भर्खरै चाहिँ हामीले अब थाहा नहुने छ, धेरै मान्छेहरूलाई थाहा नहुने, मलाई पनि थाहा नहुने, अरूलाई पनि थाहा नहुने, धेरै मान्छेले थाहा नहुने कि यो सडक विस्तार भनेको के हो र मापदण्ड भनेको के हो, यो नै थाहा नहुने अवस्थामा जनताहरू पनि रणभुल्लोमा परेका छन्। जनताले पनि यो त मिचेरै राखेको हो भन्ने किसिमका कामहरू मात्रै भएका छन्। मलाई पनि केही दिन अगाडि त लाग्थ्यो, आफूले परेपछि चोट परेपछि मात्रै सबैले थाहा हुनेछ। यो कलङ्की नागढुङ्गा सडकमा छ नि, हिजो अस्ति भर्खरै पनि एउटा डोजर चलाउने कामहरू भएका छन्। डोजर चलाउने काम गर्दाखेरि घरबाट निकालेर थुतेर ल्याएर उहाँलाई चाहिँ बाटोमा सडकमा फाल्ने काम गरेका छन् र दसौँ बिसौँजना चाहिँ घाइते बनेका छन् र कुनैलाई अब ठुलो ठुलो चोटपटक पनि लागेका छन्। अहिले त्यहाँको मान्छेहरूले त्यहाँ चाहिँ 8 मिटर सुरुमा चाहिँ यो 30 सालभन्दा अगाडि मैले त्यहाँको मान्छेहरूसँग बुझेँ के हो भन्दाखेरि चाहिँ पहिला 30 सालमा चाहिँ 8 मिटर रहेछ त्यो सडक। अनि 30 सालमै त्यहाँ चाहिँ अधिग्रहण गर्दाखेरि चाहिँ 4-4 मिटर दायाँ गर्दाखेरि 16 मिटर बनाएको रहेछ त्यो बाटो। त्यो बाटोको चाहिँ त्यो बाटोको 30 सालमा 4-4 मिटर लिँदाखेरि मेरा एउटा साथीका थिए, त्यसका चाहिँ धेरै पनि होइन, 4 आना जति 5 आना जति त्यो बेलामा 5 आना 6 आना जति परेको थियो कि आधा रोपनी जति लगभग परेको रहेछ। त्यसमा उहाँले मुआब्जा पाउनुभएको 12,760 रुपियाँ रहेछ। त्यो 12,760 रुपियाँले त्यहाँको जग्गा चाहिँ एक रोपनी किनेर पनि घर बनाउन पुग्ने गरेर चाहिँ राज्यले त्यो बेलामा भनौँ न पीडितलाई राहत स्वरूप त्यसरी दिएका थिए। पञ्चायतकालमा सुद्धा राहतका त्यस्ता प्याकेजहरू थिए र विकास गर्दाखेरि आफ्ना जनतालाई कम्तीमा पनि पीडित नहोस् भन्नका लागि त्यो खातिर त्यसरी काम गर्नुपर्ने ठाउँमा अहिले बहुदलीय व्यवस्था आइसकेपछि राज्य 46 सालपछि देशमा राज्य छैन, राज्य नै नभएको हो कि भन्ने मलाई अनुभूति लागेको छ र नेपाली जनताले त्यही अनुभूति गरेका छन्। मान्छेले अहिले जुन ढङ्गले मान्छे पछाडि हट्ने होइन, विकास निर्माण भनेको अगाडि बढ्दै जाने हो। अहिलेको जमानामा यो अहिले म कुनै राजनीतिक पार्टीसँग चाहिँ अहिले त्यस विषयमा म कुरा पनि राख्न चाहन्न र अहिले जुन ढङ्गले सङ्घीयता व्यवस्थामा यो व्यवस्थालाई सङ्घीय राज्य घोषणा गरेपछि कम्तीमा सङ्घीय राज्यले भोलि गर्ने काम कर्तव्यहरू हुन्। यो अब सडक विस्तार गर्ने अथवा यो प्रदेशलाई चाहिँ यस्तो गर्ने उस्तो गर्ने कामहरू भनेको अहिलेको नयाँ व्यवस्थाले गर्ने हो। अहिले घर घरमा चाहिँ जहाँ पनि जाने र अहिले नयाँ नयाँ योजना बनाउने, जहाँ जहाँ चाहिँ पैसा खान पाउँछ। अहिलेका आयुक्त प्रमुख भाइकाजी तिवारीले यो अहिले छायादेवी कम्प्लेक्स भन्ने ठमेलमा पनि एउटा गरेका छन्। ठमेलमा मैले विषयवस्तुले अर्को ठाउँबाट कलङ्कीबाट मोडेँ, त्योभन्दा पहिला म कलङ्की नै क्लियर गर्न चाहन्छु। कलङ्कीमा के रहेछ भन्दाखेरि अहिले 25 दायाँ 25 बायाँ 25 गर्दाखेरि 50 मिटर जाने छ। त्यो बेलामा त्यो 25 मिटर त अधिग्रहण गरेको थिएन। 30 सालमा जम्मा 4 मिटरको र त्यो बेलामा 4 मिटरको मात्रै गरेको रहेछ, दायाँ 4 बायाँ 4, 16 मिटरको बाटो रहेछ त्यो मापदण्ड। अनि अहिले एकाएक चाहिँ अब 25-25 मिटर भन्दाखेरि ल तपाईँ हामी सहजै अनुमान गरौँ कि कलङ्की चोकबाट नागढुङ्गासम्म 50-50 मिटर बनाएर सिसी जस्तो सडक त बनाउने होइन। त्यहाँबाट कि पोखरासम्म पनि 50 मिटर हुनु पर्यो, त्यहाँबाट हेटौडासम्म पनि 50 मिटर हुनु पर्यो। त्यसो गर्दाखेरि नागढुङ्गाबाट सबै गाडी खसालेर पठाउनु त होइन। यो किसिमको अव्यवस्थित ढङ्गले सहरीकरणलाई जसरी गरेका छन् यो राज्यको हितमा पनि छैन। नेपाली जनतालाई विस्थापित गर्ने योजनामा अन्तर्गत यो कामहरू भएका छन्। यो भ्रष्टाचारको अखडा बनेका छन्। सबैले भ्रष्टाचारको त्यसबाट चाहिँ आफ्ना रोजीरोटी भर्ने भएपछि यो काममा लागेका छन्। अहिले मैले एउटा छायादेवी, अहिले यसको विषयमा मैले यति नै भने। र अर्को चाहिँ के छ भन्दाखेरि अहिले भर्खरै त्यो छायादेवी कम्प्लेक्स बनेका छन् ठमेलको भगवान बहालमा, त्यहाँ चाहिँ हिजो छाडेर अस्ति मात्रै चिन्ह लगाएका छन्। भोलि त्यहाँबाट पनि फेरि यो भाइकाजी तिवारी भन्नेले कमिसन गयो भनेर म्यासेज जान्छ भन्ने हिसाबले त्यहाँ अहिले नै त्यो भवन बनिरहेको छन्, तर त्यो पूर्णता प्राप्त गरेका छैनन् त्यो भवनले। र त्यहाँ चाहिँ अहिले मापदण्ड न सापदण्ड फेरि त्यहाँ जहाँ जहाँ मन लाग्छ त्यहाँ चाहिँ कुनै ठाउँमा आधा मिटर कुनै ठाउँमा 1 मिटर गरेका छन्। यसरी चाहिँ गर्न पाइन्छ कि पाइँदैन? अनि अहिले मैले भने नि नेपाल प्रहरी, नेपाली सेना जे नै होस्, यो राज्यका सुरक्षा निकायहरू एउटा राज्यले चाहिँ मलाई आदेश दिएको भनेर सबलाई घर घरमा गएर समातेर चाहिँ पिट्ने र लाठी प्रहार गर्ने, बच्चा बच्चीहरूलाई भर्याङबाट खसाल्ने कामहरू अमानवीय तरिकाले गरेका छन्। यसका विरुद्ध जनताले कुनै पनि ठाउँमा प्रहरीलाई तराईको आन्दोलन होस् जहाँ होस् त्यो आन्दोलनमा जसरी प्रहार गरेका छन् जनताले त्यसप्रति भावनात्मक सेन्टिमेन्ट पनि प्रहरी समक्ष जनताको नजाने अवस्था सिर्जना हुँदैछ। नेपाल एउटा अहिले मैले भनिहालेँ यो सङ्घीय राज्यमा गइसकेपछि यो सङ्घ प्रदेशले गर्ने हो। प्रहरीको गुन्डागर्दी र प्रहरीको यो शैली राजनीतिक पार्टीको गुन्डा सरह कामहरू भएका छन्। प्रहरीले मैले धेरै ठाउँमा देखेका छु, जसरी प्रहरीले कुनैलाई चोर समात्न पर्यो भने मेरो घरमा तपाईँको घरमा चोर आयो, चोरबाट चोरहरू आएर चोरेर भाग्यो भने त्यो चोर भाग्न सक्यो भने भागोस्, यदि जनताले समात्यो भने चोरलाई समात्ने पुलिस त्यो छेउमा बस्छ र त्यो चोरको चाहिँ सुरक्षा गर्ने। त्यसकारण चाहिँ अहिले राजनीतिक पार्टीले सुरक्षा गर्ने नामबाट नेपाली जनताले यसरी पीडित गर्न पाइँदैन। यो उपत्यकाको यो कार्यक्रमलाई
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। रविन्द्र श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै।
उपत्यकाको सडक चौडाको सन्दर्भ उहाँले बार बार उठाइरहनु भएको छ। सरकारले विकासका अनेक मोडलहरू ल्याउन सक्छ, अनेक अवधारणाहरू ल्याउन सक्छ। विकास अवश्य चाहिन्छ नै। 50 वर्ष अगाडिको बाटोले अहिलेको सवारी साधनको चापलाई पक्कै पनि थेग्न सक्दैन। बाटो चौडाको लागि अनेक विकल्प खोज्नु पर्यो, अन्य विकल्प बाटाहरू पनि बनाउनु पर्यो र चौडा गर्ने बाटाहरू पनि चौडा गर्नु पर्यो, त्यसमा दुई मत भएन। तर बाटो बनाइरहँदा कति सय, कति हजार, कति दर्जन नागरिक विस्थापित हुन्छन्, उनीहरूको पुनर्वासको र उनीहरूको सम्पत्तिको मूल्याङ्कन के हो? समय सापेक्ष आफ्ना नागरिकको पसिना र सिङ्गो जीवनको मूल्याङ्कन पनि राज्यले उसै गरी गर्न सक्नुपर्छ। बाटो चौडा बनाउँदैमा सहरी आवास ध्वस्त हुन्छ भन्ने रविन्द्रजीको मतसँग हामी धेरै सहमत हुन सक्दैनौँ। तर सत्य कुरा चाहिँ के हो भने बाटो चाहिन्छ, राज्यसँग त्यो अथाह शक्ति हुन्छ, उसले बाटो यहाँबाट हाल्छु भनेपछि नागरिकले दिन्न भन्न नपाउला, तर फेरि पनि नागरिकको सम्पत्ति र नागरिकको सिङ्गो जीवनको पसिनाको अवमूल्यन गरेर डोजर चलाउनु त्यो पाखण्डता र त्यो तानाशाही प्रवृत्ति हो। यस अर्थले 30औं 40औं वर्षदेखि बस्दै आएका बसेका व्यक्तिहरूलाई अब तैँले बाटो मिचिस भनेर घर गर्ल्याममा ढलाइदिएर उनीहरूलाई खुला आकाशमुनि पठाउने र उनीहरूलाई सुकुम्बासी बनाउने नीति राज्यले लिन पाउँदैन र त्यो राज्यसँग त्यस्तो शक्ति छ भनेर तपाईँ हामी चुप लाग्नु पनि हुँदैन। राज्यले यो मुलुकको विकास गर्नै पर्छ, विकासका लागि यो पैसा खर्च हुने। यस अर्थले बाटो चौडा बनाउँदा मुआवजा दिनु पनि त्यो बाटोको खर्चमा जान्छ, तर नागरिकको सम्पत्ति, करोडौँको सम्पत्ति बाटोमा हालिदिने अनि मुआवजा नदिने, क्षतिपूर्ति नदिने, तर बाटो चौडा गराएर पिच गरेको रूपमा खर्च देखाउने यो परिपाटी गलत हो। नागरिकले आफ्नो सिङ्गो जीवन, आफ्नो सिङ्गो कमाई एउटा घरमा हालेका हुन्छन्, त्यसको लागि पनि जिम्मेवार बन्नुपर्छ राज्य अथवा सरकार। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गर्नु। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
भन्नुहोस्।
हजुर, यो लोकतन्त्र भनेको यस्तै हो नि त। लोकतन्त्रमा हारकालाई थिचोमिचो गरिएन, यसरी खाइएन भने धनी कसरी बन्ने त? हिजो खाली चप्पल, प्लास्टिकका चप्पल लाउन नपाउने मान्छे अहिले अरबौँ खरबौँपति कसरी बन्ने त? तपाईँको नीति हुनु पर्यो नि। तपाईँको हो सडक चाहिन्छ। तपाईँ अहिले हेर्नु, यहाँ टाउन प्लानिङ भनेर गरिन्छ, एउटा ट्याक्सी पनि छिर्ने बाटो हुँदैन, साँगुरो क्या। अनि अब यो 2-3 वर्षपछि बढाउने भन्छ, अनि यहाँ घर बसिसक्छ, फेरि भत्काउन सुरु हुन्छ। यो खाने बाटो तपाईँको नीति हुनु पर्यो। 50 मिटर दायाँ बायाँ, 50-50 मिटर हो अथवा 25-25 मिटर दायाँ बायाँ, त्यहाँ छुन पाइँदैन, नक्सा दिनु हुँदैन, अनि पो देश बन्छ। पहिलेकाले त जानेन, अहिलेकाले त जान्नुपर्ने हो नि त। तपाईँको अहिलेका व्यक्तिले, नगरपालिकाले नक्सा दिन्छ, उसले नक्सा दिन्छ, हेर्न जाँदैन। कहाँनिर घर बनायो त्यसले मापदण्ड अनुसार छ कि छैन, सडक मिचेको छ कि छैन, त्यसलाई हेर्दैन, घर बनाउन दिन्छ। अनि 15 दिन, 2 महिना अथवा 1 वर्ष भएपछि फेरि उही डोजर लाएर लडाउन थाल्छ। अनि यो खालको चरित्रले देश कहिले हुन्छ र हुँदैन। तपाईँ हेर्नु न, अहिले हामी राजा निरङ्कुश खायो सक्यो, देशलाई सक्यो, केही दिएन भन्थे। अहिले हेर्नु त यहाँ नेताहरूको चरित्र, हिजो टिचर गर्ने मान्छेहरू 1500 2000 जागिर खाने मान्छेहरूका अहिले महल 35-40 करोडका महल, अनि सुविधा, विलासी गाडी, यस्ता हामीले हिसाब गर्नु पर्यो। तपाईँहरू मिडियालाई मेरो रिक्वेस्ट छ कि 601 जना अनि तपाईँको ऊ चाहिँ भनौँ राष्ट्रपति उपराष्ट्रपतिको हिसाब गरेर यिनीहरूले कति करोड अरब खाँदा रहेछन् वर्षमा, त्यो हिसाब निकालेर चाहिँ समाचारमा कन्टिन्यू राखिदिए हुन्थ्यो। अनि नेपालीले पनि अलिक बुझ्थे कि राजाले निरङ्कुश भएर खानै दिएन, लाउन दिएन भन्नेहरूले अहिले चाहिँ हिजोका चाहिँ बाख्रा चराउने, खेती किसान गर्ने मान्छेहरूको पैसा कहाँबाट आयो? यो रातारात खोज्नु पर्ने, कसले खोज्ने? खोज्ने मान्छे छैन, अहिलेसम्म जन्मेको पनि छैन होला। तपाईँको हेर्नु त यहाँ भ्रष्टाचार, गरिब जनता खान पाएको छैन, लाउन पाएको छैन, बाखामा सडकको बास छ, गरिब जनता भूकम्प पीडितहरूको हालत के छ? बालबच्चाले पढ्न पाएको छैन, शिक्षा दीक्षा दिन पाएको छैन, परिवारलाई पीडा छ, आफ्नो बस्ने ठाउँ छैन, बर्खा लाग्न आँटो।
अब सुनिन्छ पत्र पत्रिकामा हेर्न पाइन्छ, भूकम्पको पैसा चाहिँ उनीहरूको खुसीले कसैले केही गर्न पाउँदैन अरे। हेर्नु है, यहाँ कस्तो चरित्र छ, यहाँ चरित्र कस्तो गरिँदैछ। अनि उनीहरूका मान्छे लाने, लग्जरी गाडीमा जाने, लग्जरी होटेलमा बस्ने, खर्च गर्ने, त्यहाँ 20,000 दियो भने उनीहरूले 1.5 लाखको चाहिँ बिल बनाउने, खाने तरिका, विदेशीलाई मागेर गरिब जनताको नाम लिएर खाने ठग्ने तरिका कस्तो हुँदैछ? नेपाली जनता किन उठ्दैनन्? साँच्चीकै दुई चारवटा तल पुल भत्काएर यहाँका मान्छेलाई चाहिँ 6 महिना वर्ष दिन पानी कुनै खाद्यान्न खानै नपाउने बनाउनु पर्ने हो त? होइन भने काठमाडौँका बासिन्दा उठ्नु पर्ने हो। यस्तो भ्रष्टाचार हुँदा तपाईँको देश लुटिरहँदाखेरि पनि चुपचाप लागेर किन बसिन्छ? कसरी, कारण के होला यसमा खोज्नु पर्ने। प्रत्येक नेपालीले सेकेन्ड सेकेन्डको हिसाब किताब खोज्ने दिन आइसक्यो।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ।
सम्पूर्णलाई अनुरोध।
नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा छौँ। यो कार्यक्रम तपाईँले हरेक बिहान 8:45 बजेदेखि प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुन्छ भने यही कार्यक्रम भोलि बिहान 4:45 बजे पुनः प्रसारण सुन्न सक्नुहुनेछ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर,
वास्तवमा देश यो अवस्थामा पुग्नु, स्वच्छ पारदर्शी विधिको शासन कायम नहुनु, सार्वजनिक पद धारण गर्ने मान्छे कर्तव्यच्युत देशद्रोही भएर नै हो। यसैले हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, अपहरण, चन्दा आतङ्क मौलाएको हो। रक्षक नै भक्षक भएपछि कसको के लाग्छ र? यसैले हामीले बारम्बार यस्ता जघन्य गम्भीर अपराध नियन्त्रणको लागि कडा कानुन र कार्यान्वयनको माग गरेका थियौँ। सर्वस्वसहित जन्मकैदको कैद तथा मृत्युदण्डसम्मको व्यवस्था माग गरेका थियौँ। यिनै अपराधीका संरक्षक कानुन बनाउनेहरू युएनको हवाला दिँदै युएनको सदस्य राष्ट्र भएकोले यस्तो कानुन बनाउनै हुँदैन भन्छन्, जबकि युएनकै राजनैतिक र सामाजिक अभिसन्धि 1966 को धारा 6 ले यस्तो बाधा छैन। अहिले हेरौँ, डिबी लामादेखि आजसम्मका प्रहरीका कुनै पनि आइजिपीहरू भ्रष्टाचारको अभियोग नलागेका हुन्। भर्खरै मात्र अख्तियारले दायर गरेको मुद्दा हेर्दा त जघन्य भ्रष्टाचारको अपराध रहेछ, मिलोमतोसम्म पनि होइन। कम्पनी, बिल, बीज, काम सबै नक्कली बनाएर संस्थागत र निरन्तर भ्रष्टाचार गर्दा रहेछन्। यस्ता भ्रष्टाचारीलाई माथिल्लो जिम्मेवारीमा पुर्याउने, यस्ताको कार्य सम्पादन मूल्याङ्कन राम्रो छ भनेर मूल्याङ्कन गर्ने पनि दोषी हुन्। यसैले अब सम्मानित विशेष अदालतले यस्तो जघन्य भ्रष्टाचार गर्ने अपराधीको सम्पूर्ण सम्पत्ति जफत गरी यिनलाई जन्मकैदको व्यवस्था गर्नुपर्ने हो। तर हुन त हामीले जति कराए पनि हामीले यति भनिरहँदा रहँदै सायद भोलि यो कार्यक्रम नसुन्दैखेरि उनीहरू धरौटी राखेर छुट्लान्। दोस्रोमा यी व्हाइट कलर क्रिमिनलको चङ्गुलमा देश फसिसकेको छ। नागरिक खबरदारीको आवश्यकता छ। हरेक मान्छे पदमा बस्ने नै मान्छेहरू चाहिँ यसरी लुटेर मिली गर्छन् र भ्रष्टाचार चरम उसमा गर्छन् भने देश कसरी अघि बढ्छ? नागरिकै जाग्नुपर्ने बेला छ। कानुन त मरिसकेको अवस्था छ। नमस्कार।
गङ्गाप्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार हजुर सर,
हजुर भन्नुहोस् त।
म जोरपाटीबाट ठुले तामाङ। हजुर
ठुले तामाङजी भन्नुहोस्।
हजुर, अब भन्नुपर्दाखेरि हजुर अब यस्तै हो, हाम्रो देशमा चाहिँ नि हाम्रो देश खत्तमै चकनाचुर खत्तमै बनाए। अब जुन मेन अब ठुल्ठुला मान्छे नै उनीहरू नै भ्रष्टाचारी छ भने अब उनीहरूको त कुरै नगरौँ। म एउटा नागरिक, गरिब नागरिक, मजदुर नागरिक त हो हुनु चाहिँ। अनि हाल चाहिँ अब म यहाँ मागलबारी बसेको छु कोठा गरेर, घर चाहिँ मेरो काभ्रेमा हो हजुर। अनि हुँदाखेरि म एउटा मजदुर मान्छे हो, काम गर्ने यस्तै अब मजदुर सम्बन्धी काम गर्ने, ढुङ्गा मुढा गिटी सिमेन्ट हरेक काम गर्ने गर्दाखेरि अब नेताको कुरा छोडिदिनुहोस्, अब साहु भनाउँदै अब साहुको काम गर्नु पर्यो। साहुको काम गर्दाखेरि 2-4 हजार भए पनि गरिबलाई त ठुलै भयो नि त, 2-4 लाख जतिकै हुन्छ 2-4 हजार पनि हुँदाखेरि पनि अब 2 वर्ष हुँदा पनि एउटा एउटा न्यु गर्ने, 2-4 हजार पैसा पनि नदिने, बाँकी राख्ने। अब त्यो म अब यो दक्षिण ढोका एरियामा काम गर्ने, म नाम पनि बताउन चाहन्छु, ऊ श्याम सुन्दर रायमाझीले अब 2 वर्ष भइसक्यो, घर 3टा छ उसको, अब त्यति 2-4 हजार दिनुलाई र्याल जुवाएर चाहिँ नि दिँदै नदिने हुँदाखेरि अब यहाँ नेताको कुरो त गर्दै नगर्नु, यो त लोकतन्त्र भन्या हो, गणतन्त्र भन्या हो। गणतन्त्रले गनाउने, लोकतन्त्रले लोभ गर्ने, भ्रष्ट गर्ने, लुटतन्त्र हो, ठोकतन्त्र, भोगतन्त्र, यी सबै तन्त्र जम्मा भए हजुर देश बन्दै नबन्ने भयो हजुर। अब के गर्नु हजुर, यति भन्न चाहन्छु हजुर।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। बडो विचित्र छ ठुले तामाङका कुरा सुन्दाखेरि पनि तपाईँ हामीले अलिकति विवेक लाएर कुरा सुन्ने हो भने र चिन्तन गर्ने हो भने देश यस्तो हुनुपर्ने हो कि काम गर्नेले श्रम अनुसारको पारिश्रमिक पाउनुपर्छ र उसले काम गरिसकेपछि उसले पाएको पारिश्रमिकले भरे के खाउँ, भोलि के खाउँ, छोराछोरीलाई कसरी पढाउँ, छोराछोरी बिरामी भए कसरी उपचार गरौँ भनेर भौतारिन नपरोस्। उसले काम गर्छ, उसले काम गरे बापत उसले पैसा कमाएको छ, उसले न्यूनतम बचत गरेको छ, जसका कारण उसको जिन्दगी सरल बनेको छ। लोकतन्त्र, गणतन्त्र अथवा संसारमा सबै मान्छे समान हुन्छन् भन्ने होइन, तर उसको क्षमता र उसको काम गर्ने शिल्पका आधारमा मान्छे बाँच्ने हो र त्यो बाँच्ने तौर तरिका भिन्न भए पनि बाँच्ने एउटा आधारभूमि चाहिँ समान हुन्छ। हामी कहाँ त्यो रहेन। यसै भएर हामीले कानुन बलियो भयो र समान ढङ्गको व्यवहार सबै नागरिकलाई भयो र कामका आधारमा मान्छेको विभेद भइदियो भने मात्रै देश बन्छ। विभेद यसको अर्थमा कि काम गराई र क्षमताका आधारमा मात्रै श्रमको मूल्याङ्कन हुनु पर्यो, तर हामी कहाँ त्यो रहेन। काम गर्ने मान्छे सधैँ भोको रहन्छ र काम कजाउने मान्छे अगाएर यति बिघ्न अगाउँछ, उसले काम गर्ने मान्छेको भोक कहिले पनि चिन्दैन। अहिले भर्खर माइला तामाङले श्यामसुन्दर रायमाझीको चर्चा गर्नुभयो। उहाँ काम गर्नुहुन्छ, उहाँले खुलेर भन्नुभयो, म बालुवा गिटीको काम गर्छु, म बडो दुःख गर्छु र मैले साउको काम गर्छु र मेरा साउका 2-3 वटा घर छन् र मैले साउबाट लिनुपर्ने जम्मा 2000, 3000, 4000 हुन्छ। मेरा लागि त्यो धेरै ठुलो पैसा हो, तर त्यही पैसा साउले 2 वर्षदेखि दिँदैनन्। यसकारण राजनीति मात्रै होइन, पैसाले मान्छेको मन, मस्तिष्क र आँखा सबै टालिदिँदो रहेछ, विवेक पनि टालिदिँदो रहेछ। मान्छेलाई मृत्यु भन्ने चिज सोच्नबाट वञ्चित गर्दो रहेछ पैसाले। हामी बार बार भन्ने गर्छौँ नि, हामी जन्मिँदा गरिबै जन्म्यौँ र बिचमा पैसा कमायौँ, धनी भयौँ, तर त्यो पैसाले धनी भएर मान्छे धनी हुँदैन। मानसिक रूपमा पनि मान्छे धनी हुनुपर्छ, तर ऊ धनी हुन सकेन। बडो विचित्र छ। यसकारण यो समाज एक ढङ्गको एकाङ्की बन्दै गएको छ। एउटा कम्पनीमा एकजना साथी काम गर्दै हुँदो रहेछ। कम्पनीका मालिकको विशाल स्कुल छ र ती साथीले त्यो स्कुलमा आफ्नो सन्तान पढाउन खोजे। दुईटा सन्तान बडो दुःख गरेर मैले तपाईँको स्कुलमा भर्ना गरेँ, म तपाईँकै फल्नु कम्पनीको कर्मचारी पनि हुँ, मलाई रहर लाग्यो तपाईँको स्कुलमा पढाउन, सकेर त होइन, पसिना बगाउने ठाउँमा रगत बगाएर पढाउन खोज्दैछु। तपाईँको स्कुलमा लाग्ने डिपोजिट, बच्चालाई पढाउँदा लाग्ने मासिक त म घटाउन भन्दिनँ, डिपोजिट एकजना बच्चाको लिइदिनुहोस्, एकजनाको नलिदिनुहोस्, उनले आग्रह गरे। अरबौँ खरबौँ करोडौँ पैसा छ उनीसँग, ती कर्मचारीसँग पैसा छैन। उनले सन्तान सित्तैमा पढाइदिनुहोस् भनेन, तर एकजनाको त्यो डिपोजिट राख्ने हजुर त्यो अलिक गाह्रो भयो मलाई, त्यति चाहिँ छुट गरिदिनुहोस् भने। तर ती कम्पनीका मालिकले, यो नेपालको कुरा, ए काठमाडौँभित्रको कुरा, सम्भ्रान्त कुलीन र बौद्धिक वर्गको कुरा हो यो। हामी कहाँ त पैसाले बौद्धिकताको नापतौल हुन्छ नि त। अनि ती स्कुलका प्रिन्सिपल महोदयाले भनिछन् कि त्यो तपाईँको दुःखको कुरा हो, तपाईँका छोरछोरीले नपढ्दा मेरो स्कुलमा बच्चा कमी हुँदैनन्, सक्नेले पढाउँछ भन्न यो सही कुरा पनि हो, उनी व्यापारी हुन् यसो भनिन्। तर फेरि पनि उनले के भुलिन् भने यसकै रगत पसिनाले मेरो अर्को कम्पनी नाफामा छ, यसले दुईटा बच्चा यहाँ पढाउँदैछ र एउटा बच्चाको मैले कम्तीमा डिपोजिटको 50% छोडिदिएँ भने यो खुसी हुन्छ। मान्छेको दुःख मन दुखाएर कमाएको पैसाले मैले विशेष सुनको कात्रो किन्दिनँ, मैले किन्ने कात्रो त्यही 150कै हो र म विशेष आगोमा जल्दिनँ, म जल्ने त्यही आगो जुन गरिब अघि ठुले तामाङले कुरा गर्दै तिन ठुले तामाङलाई जलाउने आगो र उनका 3वटा घर भएका साहु जसले 4000 उनलाई पैसा दिएनन् र उनको मन दुखाइदिएका छन्। उनलाई जलाउने आगो, अन्तिम आगो त्यही एउटै हो, त्यही सत्य हो। यसकारण हामी त्यो सत्यभन्दा टाढा भागिराखेका छौँ र दुखी बनिराखेका छौँ। राजनीतिको विग्रहले समाजलाई यो हदसम्म विग्रह बनाइदिएको छ। तपाईँले याद गर्नुहोस्, बार बार प्रहार गरेको जस्तो हुन्छ। गाउँमा ऋण लगाएर ऋण दिएर ब्याज काट्नेहरूलाई शोषक भने माओवादीहरूले, काङ्ग्रेसहरूले, र ती गाउँका भैँसी दुहेर यसो घिउ जम्मा गरेर 4 कोस टाढा हिँडेर घिउ बेचेर ल्याएको पैसा कसैलाई ब्याजमा दिएर उनीहरूले ब्याज तिर्न सकेन, स्याजले अनि घरखेत खाइदिए। उनीहरू सामन्त भए, शोषक भए। माओवादी द्वन्द्वकालमा ती सामन्त शोषकलाई मारियो। ती सामन्त शोषकको गाउँभरिको जमिन बेच्दाखेरि 5 लाख हुन्छ जम्मा। तिनै माओवादी आए अथवा काङ्ग्रेस आए अथवा एमाले आए, काठमाडौँमा हो तपाईँको चाहिँ ब्याङ्क खोले, त्यो ब्याङ्कले पनि गर्ने त्यही नै हो। साउको ब्याज, ब्याजको स्याज लिन्छ र घरखेत खाइदिन्छ। ब्याङ्क सामन्त भएन, कारण त्यहाँ राजनीतिक कार्यकर्ता र नेताहरूले लगानी गरेका छन्। यो हाम्रो नीति यति गलत छ कि यो सामान्य दिमाग, कुनै अर्थशास्त्रीको दिमागै चाहिएन। नेपालमा अर्थशास्त्री हुनु पनि पैसै कमाउनु हो, समाजशास्त्री हुनु पनि पैसै कमाउनु हो, नागरिकका बारेमा चिन्ता गर्नु नै होइन। ब्याङ्क खोल्न पाएको छैन, 5 वर्षभित्रमा कसरी 5 अर्ब रुपियाँ कमाउँछ, कसरी करोडौँ करोडको बिल्डिङ ठोक्छ, कसरी एउटा सिओले 10-15 लाख खान्छ। अचम्म छ। ठुले तामाङ बिहान 6 बजे 5 बजेदेखि काम गर्छन्, बेलुका 10 बजेसम्म काम गर्छन्, पसिना चुइँदा चुइँदा छालाबाट रगत चुइन्छ, तर फेरि पनि साबुले पैसा नदिएर उनी भोकभोकै छन्। अनि गणतन्त्र अनि लोकतन्त्रको कुरा गर्छौँ हामी। यहीँनिर गल्ती गलत छ। देश धनी बनाउनु पर्छ, कुनै ब्याङ्कको एउटा लगानीकर्तालाई धनी बनाउने होइन। लगानीकर्ताको लगानी सुनिश्चित हुने हो र उसले कति कमाउने हो, कति चाहिन्छ एउटा व्यक्तिलाई, राज्यले कति कमाउन छुट दिने हो, त्यो नीति नभएसम्म तपाईँ गरिबका गरिब हुनुहुन्छ, धनी हुनेहरू चाहिँ धनीका धनी हुन्छन्, देश कहिले धनी हुँदैन। यसको अन्त्य गर्नुपर्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो हेलो बेलबासीजी नमस्कार।
भन्नुहोस्, को बोल्नुभयो?
म फेरि आएँ है, माफ गर्नु होला।
को बोल्दै हुनुहुन्छ?
म
माफ गर्ने कुरै छैन, को बोल्नुभयो?
विष्णुराज पाण्डे।
केही अपराध गर्नुभएको छ र विष्णुराज पाण्डेज्यू यहाँले?
तपाईँ नाइ भन्नुभयो भने अनुमति पाएँ।
अनि नराम्रो कुरा गर्न नआउनुहोस्, राम्रो कुरा गर्न तपाईँलाई 24 घन्टा खुला छ इमेज च्यानल।
त्यो राम्रो मलाई थाहा छ, सुन्नु। म त्यसकारण बिपीको प्रजातान्त्रिक समाजवाद जिन्दाबाद। धन्यवाद।
हजुर, विष्णुराज पाण्डे हुनुहुन्थ्यो। यो साँगुरो विचारले यो ठाउँ, यो मञ्च अलि तपाईँको लागि अनुपयुक्त हुन सक्छ। तपाईँ आम श्रोता, इमेज च्यानल अर्थात् इमेज च्यानलको 103.6 चाहिँ ती नागरिकका पक्षमा बोलिराखेको छ, त्यसका पक्षमा काम गरिराखेको संस्था हो। जो दुखी छन्, जो गरिब छन्, जो राज्यबाट अन्यायमा परेका छन्, जो अघि मानकका रूपमा हामी ठुले तामाङलाई लिन सक्छौँ र ठुले तामाङको ठाउँमा 5वटा काठमाडौँमा घर भएको मान्छे पनि हुनसक्छ। घर हुनु धनी हुनु होइन, यो बार बार हामी भनिराखेका छौँ। तपाईँका पिताजीले बडो दुःख गरेर सम्पत्ति कमाइदिनु भयो, तपाईँ सामन्ती होइन। हामी कहाँ त गलत व्याख्या छ नि त, सम्पत्ति हुनु सामन्ती हो। सामन्ती हुनु भनेको त चिन्तन हो, व्यवहार हो। अघि मैले स्कुलको कुरा दिएँ हो, त्यो हो सामन्ती चिन्तन। दुईटा छोरालाई पढाउन ठुलो स्कुलमा मासिक 25,000 तिरेर पढाउन सक्ने हैसियत राख्ने मान्छे त धनी नै हुन् नि त, उनी पनि धनी हुन्। तर उनले के भने भने मसँगको धनले दुईटा बच्चालाई तपाईँको स्कुलमा राख्ने डिपोजिट नपुग्ने भयो, अलि मलाई हल्का हुन्छ, म तपाईँकै कर्मचारी त हुँ, मेरो रगत पसिना तपाईँकै दालमा पकिएको छ, यसकारण यहाँ घटाइदिनुहोस् भने। तर उनले त नआउँदा के बिग्रिन्छ, तेरो छोराले नपढेर के बिग्रिन्छ, जा भाइ भन्दै। त्यो हो सामन्ती चिन्तन। यसर्थले यो कार्यक्रममा आइजा नआइजा भन्ने केही छैन डाक्टर साहब, तपाईँ अङ्ग्रेजीको प्रोफेसर हुनुहुन्छ फेरि त्यसमा पनि। यसर्थले अङ्ग्रेजीको प्रोफेसर जस्तो मान्छेलाई हामी त सधैँ रातो कार्पेट, तपाईँलाई मात्रै होइन, ठुले तामाङलाई पनि ओछ्याउँछौँ, उता रामचन्द्र घिमिरेजी हुनुहुन्छ उहाँलाई पनि ओछ्याउँछौँ, थुप्रै थुप्रै मान्छेलाई ओछ्याउँछौँ, तपाईँलाई पनि ओछ्याउँछौँ। आउने नआउने कुरा होइन, आइदिनुहोस्, देशका लागि बोलिदिनुहोस्, काङ्ग्रेसका लागि नबोलिदिनुहोस्, माओवादीका लागि नबोलिदिनुहोस्, एमाले र अर्को उपेन्द्र यादवका लागि पनि बोल्न जरुरी छैन। उनीहरू आफ्ना लागि धेरै बोलिसके, धेरै कमाइसके, अब नागरिकका लागि र देशका लागि बोल्नु आवश्यक छ। फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, हामी छोटो कुराकानी गर्छौँ। को बोल्दै हुनुहुन्छ?
हजुर, म रामधीरज पटेल। नमस्कार सर।
हजुर, भन्नुहोस् त, यहाँ के पटेल भन्नुभयो?
रामधीरज पटेल बाँकेबाट।
हजुर पटेलजी, हजुर।
त्यही दिनेश चन्द यादव हुन्, त्यही सुशील दाई हुन्, नेपालगञ्जको सुर्खेत कोहलपुरदेखि 16 किलोमिटरको अहिले धुलो उड्न थाल्यो। पोहोर एसआइली ब्याङ्कको मार्फतबाट बनेको थियो। अहिले त्यसमा गिट्टी छानाबिना भइसक्यो र छत नम्बर 2 मा दिनेश चन्द यादव छतमा उसले पोल गाडेको थियो। को एउटा हाम्रो पञ्चायतकालको प्रेम बहादुर भण्डारीको पालामा अहिलेसम्म त्यो पोलमा बत्तीको तार पनि हजुरको लागेको छैन। त्यसको लागि म बिन्ती गर्दैछु।
हजुर पटेलजी, यहाँलाई हामी धन्यवाद दिन्छौँ। विकासको चिन्ता गर्दै हुनुहुन्छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनित शाक्यका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।